दोस्रो जनआन्दोलन पश्चात राजा हटाउन निर्णय भइसकेको थियो र नयाँ नेपाल बनाउन नयाँ पुस्ताको नयाँ संविधान संविधान सभाबाट बनाउने सपना साकार गर्न संविधान सभाको चुनाव 2064 चैत्र 28 गते सम्पन्न भयो। तर धेरै बुद्धि विवेक ज्ञान जोशले भरिएको सभासदले आफ्नो अद्भुत ज्ञान र बुद्धिको कारणले गर्दा संविधान बनाउन फेल भइसके र 2069 साल जेठ 14 गते संविधान सभाको विघटन भयो, जसमा कुल 601 सिट सङ्ख्या थियो, जसमध्ये 240 प्रत्यक्ष, 335 समानुपातिक र 26वटा मनोनितबाट आउने व्यवस्था थियो। पहिलो संविधान सभाको चुनावमा माओवादीले कुल 229 सिट हासिल गरी प्रथम दल बनेको थियो भने नेपाली काङ्ग्रेस कुल 115 सिट हासिल गरी दोस्रो ठूलो दल बनेको थियो। जस कारणले रिपब्लिक नेपालको फर्स्ट प्राइम मिनिस्टर प्रचण्ड बन्न पुगेर अध्यक्ष सुभाष चन्द्र नेम्वाङ थिए। दोस्रो संविधान सभाको चुनाव भयो, त्यही भएर यो संविधान सभाको नाम पहिलो संविधान सभा भयो, जसलाई कन्स्टिट्युट एसेम्ब्ली 1 पनि भनिन्छ। र पहिलो संविधान सभाको चुनावको परिणाम तपाईँ यो पिक्चरमा हेर्न सक्नुहुन्छ, कुन पार्टीले कुन कुन प्रक्रियाबाट कतिवटा सिट हासिल गरेको थियो र कतिवटा पार्टी त्यसमा विजयी हुन सफल भएको थियो।